तपाईँहरूलाई हाम्रो अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामी थुक्पा बनाएर खानु आँटेको, बेलुकीको खानामा। हाम्रो छोरी नुयाङमी चाहिँ सुतेर भर्खर उठेको हो। नुयाङको बाबा चाहिँ बजारतिर जानुभएको छ घुम्नलाई जानुभएको छ। हामी चाहिँ घरमै सबैजना। हामी चाहिँ अब थुक्पा बनाएर खाने। थुक्पा पनि पाक्दैछ। सुप चाहिँ सुँगुरको मासु, आलु, गेडागुडी। तपाईँले हाम्रो भिडियो हेर्दै गर्नुहोला र हाम्रो भिडियो हेरेर माया गरिदिनु होला। साथमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नु नबिर्सिनु होला। आज चाहिँ हामी थुक्पा खानु आँटेको बनाएर। थुक्पा पाक्दैछ यता। यता चाहिँ थुक्पासँग खाने सुप। थुक्पा, सुप, भात पनि कति खानु, कहिलेकाहीँ त यस्तो पनि खानुपर्छ। हामी चाहिँ दुईजना यहाँ माइजू भान्जी चाहिँ
एक थाल उ र
नस्पति र काँक्रा खाइसक्यो खुर्सानीसँग। अरू चाहिँ कता कता हो, कोठातिर होला, कोही सुत्दै होला, कोही फोन हेर्दै होला, कोही के के गर्दै। हामी दुईजना चाहिँ खाएर पनि भ्याइसक्यो यी एक थाल नस्पति। हाम्रो थुक्पा चाहिँ पाकिसक्यो।
पाकिने है, पाकिन भन्नु नुयाङमी, नुयाङमी।
आथा आथा रानी, आथानी आथानी पाको। अब सुप पाक्नु बाँकी छ। सुप बनाउनु बाँकी, अब सुप बनाउनु, सुप बनाएर खाने हो। यहाँ चाहिँ सुप पाक्दैछ थुक्पाको। थुक्पा चाहिँ पाकिसक्यो। अचार पनि रेडी भइसक्यो, अचार टिमुरको।
हेलो, हाई, सेवा, नमस्कार। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूले सोम सपना भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई म नयाँ नयाँ भिडियो देखाउनेछु। आज चाहिँ हामी घरमै आफन्तहरूसँग, घर परिवारसँग टक्क थुक्पा र राँगाको सुपसँग आज हामी थुक्पा खाँदैछौँ है। ल हेर्नु होला।
छोराछोरी हुन्छ नि, त्यो राम्रो राम्रो गर्छ मार्नु नि कि, अनि आमा चाहिँ चिन्नु भयो जति नराम्रो भयो भने।
है थुक्पा हाम्रो यस्तै छ। ल, थुक्पा खाने मान्छेहरू चाहिँ यस्तै छ है। ल, पाहुनाहरू, घर परिवारहरू, हाम्रो छोरी पनि छ।
त्यो छोरी चाहिँ मैले देखेकै थिइनँ कि क्या हो नि।
म पनि त।
देखेको पनि वास्तवमा होइन, त्यो देखेकै छैन नि।
पा।
उसको बोजूहरू के अरे, उसको मात्रै भाइ बहिनीहरू मात्रै, अनि त्यो भाइ, त्यो गोरे भाइलाई चाहिँ जहिले पानी बनाउन आउँछ के, त्यो धारामा पानी पानी कहिले
त्यो भोलि पारीबाट यसो डेरा पार्छ नि त्यो घरको।
ल।
उनीहरूको चाहिँ पल्लोपट्टि छ नि उनीहरूको।
भन्दा अलिक ठुलो होला त।
होइन, धेरै ठुलो छ, ठुलो त्यो नानी।
को जति पनि ठक्कै मैले यसो विचार गर्दा चाहिँ सानो।
सानो के जत्रो छ हौ?
सानो जत्रो छ। खै हामी चाहिँ थुक्पा हातले खान्थ्यौँ, तर आज चाहिँ चम्चीले खानु पर्यो।
को यहाँ खाने
नहेर्ने तैँले, तँ माथि नहेर्ने।
को खाने त?
ऊ त्यो पर गएर हेर, ऊ पर भुइँमा बसेर हेर, जा भुइँमा बसेर हेर, ऊ पर पर बसेर भुइँमा बसेर हेर न।
खाइ है लु।
मेरोमै बस्ने ल ले थुक्पा पनि खाइयो।
यहाँ को खाने यो चाहिँ? सपना
मान्छे आलु खाऊ न।
मिसले खाइसकेको।
मिस त बासी भयो होला।
मिस त हाँसेर पनि मिस भनेको हाँस्छ त।
चोखो थुप्रो मान्छेहरू केटी मान्छेहरू जान्छ के मान्छेहरूको
सन्तारीहरू
खाँदा दिदीहरूको हो कुट्नु
के भन्दैछ?
त्यता नदिएर नि तँलाई।
यस्तो रहेछ दिनभरि पनि।
त्यो ढोका चाहिँ टुक्को लगाएको रहेछ अनि ढोका खोल पुस्तेकी आमा ढोका खोल।
ओ फेरि यसको चाहिँ दिनभरि जा जा
मासु बनाउनु पर्छ न,
सुनमा
मेसिन बनाउनु पर्छ माथि ढुक्क
मान्छेले पिस्नु
के भइगयो अरे फेरि मेसिन?
काम त्यसरी एक सरेको छ।
बिग्रिगयो।
फेरि झरिगयो।
खै के बिग्रियो?
यस्तो हड्डी सड्डी यो मासु नभेटेर सुत्लेको यो।
होइन, ऊ दिदीले उतादेखि ल्याउनु भएको सानीकोदेखि, ठाउँमा सानीकोदेखि।
यहाँ एक दिन फेरि म तेरो फोन म भ्लग बनाएर सुकुटी बनाउँछु।
भोलि बुढोसित जाने कि नजाने?
जानु किन
त्यो गाडी मासै मात्दैन, गाडी मासै मात्दैन।
हजुर कुनै बेला मात्र कोही बेला मात्र
न त हामी ऊ जानु भयो भने उता खासबारीमा त त्यो बिरामा ल्याउनु, तिमीहरू घुम्नु पनि बिरुवाले नि क्या उता ठुलो गएको स्विमिङ पुलमा चाहिँ मिसो पार्क छ त नि।
को बिरामी? के को? खालि विदेशमा बस्नेहरूले मात्रै यहाँ पारेको छ हौ धेरै धेरै।
के
हो त्यो नि अस्तिको त पनि 10,000को गर्दा म लगाइदिन्छु हौ। मेरो 10वटा पुगेर तलब आउनेवाला छ क्या,
कतिजना पुग्नु भयो?
10जना,
कतिजना बाँकी छ?
सानो मेसेज आउँछ मालिककोमा
एकजना त्यही भएर तलब।
गर्दा त गर्दा भइगयो त, पैसा पनि लाउनु भइगयो त।
सक्यो
पैसा त पछि फेरि मेरै हुन्छ नि 10,000।
त्यो भन्नु
ल न खाइरहने नि त, न कसरी गर्नु न के गर्नु,
तपाईँको उदेखि खाता नम्बर चाहिँ ऊ दिनु कि एनआइसीको, त्यो उमा त कारोबार गर्नुहुन्छ लक्ष्मी ब्याङ्कमा। एनआइसीको खाता
बाटो खुब पखाइ बनाएको पखाइ पाउँछ
मेरो 10जना पुग्ने क्या आज।
लगाइदिँदा भइगयो त।
ल त ल
एनएससीको खाता कता छ?
पछि हाल्दा पनि हुन्छ पैसा दिदी, पैसा सेन्ड हुन्छ त त्यहाँ।
किन आउँदैन नि?
के बुझ्नु पो मलाई टेन्सन पऱ्यो।
सुप खाउँदा छ
9,500 हुन्छ के महिनाको
थुप्रो
तलब।
9500।
जाले पनि प्रिन्सिपल आँटेको अब त्यस्तो काममा त त झन् सेयरहरू 2000को 2 महिनामा 22,000 25,000 हुन्छ नि।
मेरो आज त
फेरि डुब्यो भने डुबेकै डुबेको म त झन्
हो त्यस्तो त डुब्यो नि त नि, यो त आफ्नो आउँछ नि त।
थुक्पा लामा
खोइ तेरो ले त गरिहालौँ यहाँ फोन वाट्सएपहरू
खै त के
वाट्सएपमा चाहिँ सानो म्यासेज आयो होइन
वाट्सएप 97 76।
तिम्रो अस्ति कुन को बनाएको?
मेरो मेरै नि।
ए छिमेकीले चलाउँदै गरेको नि, खोइ खोलिदिएन।
97 46 97 46 भित्ता छ आमाकोमा।
तलब खानुपर्ने
कङ्ग्रेचुलेसनहरू आउँदैछ पैसा पारेको मजाले होइन। प्रेम गर्जा राईले राई अरे फेरि पनि गर्जा अरे राईले अरे लाइक गर्दैछ फेरि मान्छेलाई।
निदाउँदैछ।
सुको खुट्टा हान्न नसक्ने भयो गाई चरो। त्यो थुक्पा दुई खालको छ त, सेतो, पहेँलो।
भरेको चाहिँ सेतो भयो के हो नि?
होइन, पहेँलो।
भरेको चाहिँ।
ए, तिमीले बेसार लगाएछौ। फेरि हाम्रो घरमा चाहिँ छिटै माम तरकारी चाहिँ पाक्छ कि, खाने चाहिँ फेरि 9 बजी, 10
खानु चाहिँ म छिटो आउँछु जहिले पनि।
आज त
म
बजी है।
झन् 3 बजीदेखि पकाएको।
चाहिँ जुवारे परेँ कि
3 बजी, 4 बजे, 6 बजी त पाकिसकेको दिएको।
आज उधी संसार हुँदै घुमिँदा होइन।
खाने चाहिँ फेरि 9 बजी जहिले।
3 चाहिँ होइन, मान्छे त 2 बजी नै बसाउनु भएको।
अनि भुइँ कटहर, भुइँ कटहर, हाँसको
होइन, 3।
3 बजी हो, मैले थाहा, म झर्दाखेरि
मासु, मोमो खायो।
म 3:30 झर्दाखेरि सानो सिद्धिहाल्छ।
लबरको धोको जति खायो त्यो घोक्रो नि त।
आज सबैजना छिटो घर आउने गर्नु है सबैजना है।
अन्त ढिलो ए पासपोर्ट खोल्दा।
तपाईँ पनि छिटै घर आउने पनि अन्त भन्नु।
246, 204 6।
बेलैमा क्या होइन, खेले पनि बेलैमा आउनु क्या। अहिले खाएर कति निन्द्रा पुऱ्याइसकिन्छ।
12 बजी, 10 बजीभन्दा अगाडि नलाग्छ र मोबाइलले गर्दा।
के नलाग्ने, यहाँ यो पुकुली रातभरि यहाँबाट मेरो सानो निन्द्रा लागेको अगाडिदेखि।
म त भुइँ छुयो कि।
मजाको सेन्देको कि निन्द्रा लाग्यो।
त 12 बजी अन्त निन्द्रै लाग्छ के भएको।
यसो भए आज 12 बजी भने आज निन्द्रा रातभरि पुकुली हेर्नुहुन्छ त्यसो भए।
अनि हिजो चाहिँ हेर्न।
हेर्नु भयो नि।
अनि तिम्रो म दुधै सुत्यो होला नि।
म भरे सुतेँ नि।
क्यामेरा।
बिहान बिहान 5 बजेदेखि निन्द्रा लाग्न मलाई।
त राम्रो त नि, मलाई पनि त्यस्तै हुनु नि नलाग्ने।
मेरो साथी पवित्रले
मस्त लागेको थियो।
आज बरु पर्छ। ओहो, एउटा चोरी खाएँ मैले अरूको, यो चाहिँ मिठो छ यो चाहिँ।
200 रुपियाँ केजीले दिँदो रहेछ नि त।
है, अनि के गर्नु त अनि?
सुकुटी सकिदियो।
अनि के गर्नु त? सुकुटी भन्छ हड्डी।
हड्डी पनि मासु मासु।
गाई चाहिँ आइसकेपछि शङ्का पुग्नु पनि काम हुन्छ है।
हो।
मामाले
त्यो त खाइसकेपछि लास्टमा शङ्का पुग्न।
सनै सनै बजाउनु हुन्छ मामाले।
दाइ के भयो नसुती गर्ने, सुती नगर्ने।
के भन्छ त्यो
के भन्दै गर्नुभएको पुकुली?
के छ त गाईचारको विचार? धेरै मान्छे खाऊ है तिमी, खाइदेऊ न त्यो।
म जुठो खानु छोडेको।
जुठो।
कति दिन, कति बेर भयो, कति मिनट?
धेरै भइसक्यो। मैले डक्टरले नखानु भनेको छ।
अघि
जुठो नखाने रे।
बाबु थुक्पा।
सपना मेले गर्दा जुठो नखाने रे।
म त पुगेको।
रस आउनु न।
98।
रस चाहिँ अलिक खान्छु।
ओइ, नम्बर।
के त्यहाँको 97।
पैसा कुनदेखि गर्नु भएको छ?
97 46।
ए
46।
97
97।
46।
04 63।
0 463।
0 400।
63।
63 हो, 63।
ओइ, अरूले त दबाई खाएको। के कमी?
साँच्ची नै अमिलो।
40 पनि।
म त खाइनँ, म त हिजो धेर खाएर कि।
40 पनि।
98 97 46 97 0 463।
63।
97 46।
97।
46।
97 46 97
97।
फेरि
04 63।
04। म खाएर आइहालेको।
मिस भयो, मिस अब भयो नि। जानु न त्यहाँ।
प्रसाद।
नजाने।
मिठो। आज झगडा त मोबाइल हात होला।
11:30.
मैले झर्नु भने म फेरि अनि त्यो झिक्छु त फेरि।
36, 37, 38, and 40, 41, 42, 43.
के हेर्नु ए आकाश।
60,
बोला।
सुयासा यहीँ छ त।
60.
मजाले बोला।
1, 2, 3, 4, 5.
2 वर्षपछि मेरो भिडियो चल्छ होला। छोरीलाई गर्नु लाउनु पऱ्यो। बाबु पाराले डर लामाले छोरीले।
बिस्तारै गर्दा फेरि चल्छ नि।
ल है गाई यो चाहिँ अब लास्टमा यो सुँगुरको खुट्टा खाने, सुँगुरको मासु खाने, फेरि सुँगुरलाई नै दिने। हाम्रो केही पनि खेर जाँदैन। सुँगुरको गु पनि हामी चाहिँ फलफुलमा लाउँछौँ है। सुँगुर भनेको यस्तो हो। तपाईँको बाख्राहरू गाईहरू भने त उसको मासु कहाँ खान्छ त? गाईले, भैँसीले, राँगाले, खसीले।
जे गर्दैन आफ्नै राम्रो हुन्छ।
थोरै खाइयो त हौ, 1 केजी मात्र।
चिसोहरू खाने।
फ्रिजमा छ।
ल्याउनु ल्याउनु।
के भन्नु, मैले भनेको त बोलेन पनि त।
यो अब भोलि नानीलाई सुई हान्नुपर्ने अनि।
के बोल्ने? खाने धान मेरो त यही छ।
है सुई हाने त होइन है।
जानु पऱ्यो। मेरो 2 दिन फेरि 14 मुखे खाना हाल्नु पऱ्यो। छोरी अस्ति नै
पर्सि निकोर्सीतिर जानुपर्छ। पर्सि निकोर्सी, काना कोर्सी, छाना कोर्सीतिर लानु।
पर्सि पर्सि जानु न।
कुखुरा चाहिँ त्यो माथि तोक्सान त दिँदा सोध्नु पर्छ हौ।
भोलि बुकुली गर्नु भइहाल्छ नि, भोलि पर्सितिर म घर बसिहाल्छु। भोलि त मेरो साइकल
है गाईहरू टन्न गाई है।
के भयो
स्यासा खाने खोक्दैछ नखाइ। अर्को ल्याउनु त भन्दैछ, तर खान्छ भने खा खोक्यो त्यसो भने केही जान्दैन भन्छ फेरि।
त्यहाँनिर राखेको भए उयो
सपना म्याम खानु हुँदैछ हाम्रो नुयाङकामा एक्लै। अघि नानी पक्रिन्थ्यो, अहिले नानी चाहिँ मैले पक्रिँदैछु अहिले।
म्याम हेर्दैछ।
मलाई कसैले नपर्ख्यो नि।
छोरी बिरामी छ,
ऊ आमै बिरामी हुनु बित्तिकै उसको दुखी निस्को नि, ऊ चित्त पनि दुखाइ निस्को।
हिजो ऊ भएन, नुन झरेर जुठोमा खानुहुन्छ नुन।
आमा के सारा खानुभएको तपाईँले चाहिँ? एकैछिन यत्रो हड्डी खानुभएको? धेर खन्चिनु हुन त त्यसै मोटेर के भइसक्यो भइसक्यो। धेर नखानु के। ऊ हाम्रो सियासा चाहिँ ऊ आमालाई ठगेर चिसो खाँदैछ, खोक रातभरि खोक्छ अनि।
ल ल पनि को को चाहिँ धेर खाएर त्यहाँ।
खाने लु म दिन्छु नि त, चुप लाग, म चिसो मात्रै खान्छु।
अरू चाहिँ सबै नाक मुनि लगायो।
ओइ सपना
थुक्पा चाहिँ अघि खाइसकेँ।
मच्छे।
कति बेला डेङ्गु
मैले त अघि खाएको।
मछियामा हौ।
तेल लगाएर हाल्नु नपर्ने एक दिन डेङ्गु।
मैले त्यस्तो पनि
बुकु
दिन्छु है,
हिजो 102 केजी सुपारी
कस्तो खालको ठाउँ भयो।
पनि।
हे भगवान्।
यहाँ हाम्रो चाहिँ धामी छ है, धामीको छोरा हाम्रो याङ मियाङको हाम्रो भान्जाको छोरा याङसु धामी हो। काम त खोइ अघि जस्तो
लुगा पनि धामीको जस्तै लाग्छ।
कति लाउनु नपर्ने।
लगाएको छ कति। लु जाऊ, आफै हेर ल, आफै हेर ल। सुयासालाई नदेखाइ तिमी नजाऊ है, न यसलाई हेर्नु है।
नदे नदे नदे।
सिमा हामी जाउँ ल।
कति बेला आएको सुएसा? कति बेला आयो?
हजुर।
कति बेला आएको?
अघि कति 6:30 बजी नि। योमा साधु सुप्पा।